यो जमानामा एउटाले लेख लेख्छ तपाईँको चाहिँ बन्धक बना, यो जमानामा बन्धक हुन्छ। एक सेकेन्डमा म अन्यायमा छु भनेर एउटा मेसेज आयो भने यहाँ लाठी भाला लिएर जान्छ नि जम्मै टोली।
बन्धक नै होइन नि, बन्धक भए त गीतै हुन्थेन नि, उहाँको गीतै आउँथेन नि, त्यसलाई बन्धक भन्न मिल्दैन होइन,
कुनै त्यसले गर्दाखेरि त्यो जम्मै ठेगान नल्याउँ। तपाईँहरू जस्तो सफल सञ्चारकर्मीलाई पनि चिन्ता छ, हामीलाई पनि चिन्ता छ, सुन्दरजीको एउटा सपना पनि छ होइन। धेरै पटक पारिवारिक भेटघाटमा सुन्दरजीले एकचोटि चाहिँ टुडी खेलमा के अरे रङ्गशालामा एउटा इन्डियाबाटै एउटा स्टेज ल्याएर त्यो 20 सेन्टरमा स्टेज ल्याएर एउटा विष्णुको एकल साज गर्ने एउटा ड्रिम छ दाइ भनेर धेरै पटक भन्नुभएको छ, अध्ययन पनि गरिरहनु भएको छ होइन।
बन्धक भए त गीतै आउँदैन होइन।
बहिनी विष्णु माझीलाई सम्मान अर्पण पनि गरेका थियौँ। सुन्दरजीलाई बहिनी आउनु भएन, सुन्दरजीलाई लगेर त्यो सम्मान हामीले उपलब्ध गराएका थियौँ अनामनगर अफिसमा। पछि बहिनीले धन्यवाद भनेको छ है दाइ भनेर सुन्दरजीले पनि सन्देश ल्याउनु भएको थियो होइन। अब अहिले मैले विष्णु माझीका बारेमा म त्यस्तो धेरै बोल्ने पक्षमा किन छैन भने नि, कहीँ न कतै न कतै विष्णुसँग माझीसँग सङ्गत नगरेको मान्छे अनि हाम्रो गीत सङ्गीतमा चाहिँ कोही पनि छैन। हेर्नुहोस्, तपाईँ उता श्रीदेवीलाई सोध्नुभयो भने हाम्रो गाउँको हो नि पाल्पा कि भन्नुहुन्छ उहाँले। हामी को यो राज्यले यत्र नातिकाजी पुरस्कार गर्छ, यत्र जनसेवा श्री पदक दिन्छ, यो राज्यले चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार दिन्छ। तपाईँ एकचोटि यो बुम राज्यतिर तेर्साएर किन संस्कृति मन्त्रालयको राष्ट्रिय प्रतिभा पुरस्कार विष्णु माझीले पाउनुहुन्न भनेर सचिवज्यू कहाँ कहिले कहिले लैजानु न, संस्कृति मन्त्रीज्यू कहाँ कहिले कहिले लैजानु न हजुरले होइन। राज्यले खोज्यो भने विष्णु माझीले निकाल्न सक्दैन, 2 मिनटमा निक्लिन्छ।
राष्ट्रपतिको सम्मान पाउँदाखेरि पनि उहाँ जानु भएन होइन?
होइन, राज्यले खोज्नै सकेन नि, राज्यले खोजेर निकाल्न सक्दैन विष्णु माझीलाई, 1 मिनट निकाल्न सक्छ होइन। यही कार्यक्रममा रामप्रसादजीले अघि हामी सँगै गीत गाएको छौँ भन्नुभयो होइन। यही कार्यक्रममा अर्कोले मेरो त अस्ति नै रेकर्डिङ भेट भएको छ भन्नुहुन्छ उहाँले, हामी पनि भेट भएको थियौँ भन्नुहुन्छ उहाँले। सबै एउटै क्षेत्र भएको भएर हामी कहीँ न कहीँ विष्णु माझीसँग जोडिएका छौँ। अब मैले उहाँले गीत गाएको धेरै प्रतियोगितामा जज गरेको छु, धेरै प्रतियोगितामा निर्णय गरेको छु होइन। म प्रतियोगी भएर आउँदा यसलाई समग्रमा हजुरले भन्छ अवार्ड दिन सकिन्थ्यो नि, अवार्ड किन नदिएको भन्ने विषयमा चाहिँ अवार्ड चाहिँ हामीले प्रदान गरेका छौँ भनेर गरिदिनका निम्ति गरिदिने मात्रै पनि होइन। राज्यलाई पनि के डर छ भने कसैको स्वतन्त्रमाथि कोही देखिन चाहन्न भने उसको स्वतन्त्रता हो, उसको व्यक्तिगत कुरा हो होइन। अघिल्लोपल्ट विज्ञप्ति सिज्ञप्तिहरू हामीले नै निकाल्यौँ, एउटा विज्ञप्ति ननिकाल्ने टोलीले कसो गरे होइन। संविधान भनेर गृहमन्त्री भेट्ने भनेर कसरी धम्कायो हामीलाई, यहाँ छुन मिल्छ। अहिले मैले तपाईँलाई चाहिँ राम्रो तरिकाले मैले हजुरलाई अहिले चाहिँ हजुरको बुवाको शिर भनेर मैले हजुरलाई चाहिँ हाम्रो चाहिँ गोपीजीको बुवाको शिर भन्यो भने एलिनाले अहिले तेरो बाउको टाउको भनिदिने कुरा गर्नुहुन्छ, कुरा त एउटै हो नि।
उहाँहरूबाट सोध्नु त्यो चाहिँ होइन। मन्जु गौतमजी हुनुहुन्छ, त्यसै गरी मिनाजी हुनुहुन्छ, त्यसै गरी जानकीजी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई बधाई दिँदै धेरै धेरै स्वागत छ।
Thank you so much.
धन्यवाद, नमस्कार।
र दाईहरूलाई पनि, आयोजकलाई पनि।
Thank you very much, thank you.
यताबाट जाउँ अब। जस्तो कुन गीतबाट पाउनुभयो एउटा कुरा, अनि पक्कै पनि अवार्ड पाउने भन्ने बित्तिकै त्यो चर्चामा आएको र भ्युज बढी आएकोले मात्रै पनि होइन होला जहाँसम्म लाग्छ। पछिल्लो समय त के छ भने तिज गीत भन्ने भ्युज ल्याउनका लागि जे पाए त्यही गर्ने खालको अलिक प्रवृत्ति बढी थियो। पक्कै त्यस्ता खालका गीतहरू परेको छैन, किनकि अग्रज व्यक्तित्वहरू आयोजक भइसकेको यो अवार्ड कार्यक्रममा होइन। यो गीत कुन गीतबाट हो अनि कस्तो छ तपाईँको गीत, कतिको मौलिकता पस्किनु भएको थियो?
यो गीत चाहिँ काँक्री झालेमा हाम्रो 2081 सालको तिज गीत हो। यसमा चाहिँ आदरणीय दाजु चन्द्र शर्मा दाजु, आदरणीय दाजु अमृत दाजु, आदरणीय दिज्यू मिना दिज्यू, म, हामी चारजनाको सहकार्य। हामी पोहोर पनि सहकार्यमा थियौँ, एकदमै फलिफाप भएको थियो। यसपालि पनि एकदमै फलिफाप भएको छ, त्यसमा एकदमै खुसी छु म होइन। अनि यो गीत चाहिँ मौलिक तिज गीत, मौलिक तिज गीतबाट पाएको छु अवार्ड, एकदमै खुसी छु। हाम्रो यो एउटा सहकारी पनि एउटा फ्यामिली जस्तै भइसक्यौँ कि हामी, एउटा फ्यामिलीभित्रको सदस्य जस्तै भइसक्यौँ, त्यति नै माया लाग्छ। अनि केही सल्लाह सुझाव पनि चन्द्र दाईलाई अनि अमृत दाईलाई चाहिँ घचघच्याउन पाउँछु। त्यही नै भन्न चाहन्छु म काँक्री झालेमाबाट है।
ओके, काँक्री जालैमा। हजुरको चाहिँ कुन चाहिँ गीत?
मेरो चाहिँ सिफनको साडी लरक्कै पारी नाचौँला कम्मर मरक्कै पारीबाट पाएको, एकदमै तिज मौलिक झल्केको शब्दहरू, त्यस्तै शब्द सङ्गीतहरू एकदमै राम्रो छ। ट्याम रहे समय रहे आदरणीय दाजु, आज यो चन्द्र शर्मा दाजु, अमृत दाजुबाट यो तिजको चिनारी अवार्ड पाउनमा सफल भएको छौँ, एकदमै खुसी छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र सबैजनाको अब सल्लाह सुझावपछि हामीले एउटा एउटा गीत गाउने अवसर पायौँ भने पनि यहाँहरूलाई गाएर सुनाउँछौँ भन्ने आशा राख्छौँ।
पक्कै पनि अहिले पक्कै गाउनुपर्छ यो पाएकोबाट। मिनाजीले चाहिँ कुन चाहिँ गीतबाट पाउनुभयो?
हजुर, हाम्रो सेम हो, श्रीदेवी सिस र मेरो काँकरी झालैमा उहाँ र मेरै युगल गीत हो। अनि संयुक्त प्रस्तुति काँकरी झालैमा दाईहरू हुनुहुन्छ, चन्द्र शर्मा दाई, अमृत कार्की दाई, हामी चारजनाले गाएको गीत हो। श्रीदेवी सिसले भनिसक्नु भएको छ अघि नै, त्यही नै हो। अब अरूको जस्तो करोडौँ भ्युज नगए पनि जे जतिजनाले सुनिदिनु भएको छ, उहाँहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ, मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसैमा खुसी छु। आज हातमा अवार्ड पाइरहेछ, खुसी नहुने त कुरै भएन।
हजुरको गीत बोल्नु।
सम्पूर्ण मिडियालाई नमस्कार अनि धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ यसपालिको तिजको गीत करिम अनि यसमा लय शब्द सबै आफ्नै थियो र यो चाहिँ मेरो सिङ्गल हो, यतातिर युगल भनिराख्दा मेरो चाहिँ सिङ्गल गीतमा अनि पहिलो अवार्ड हो यो चाहिँ मेरो तिजको होइन। मैले अहिलेसम्म तिजको अवार्ड पाएकै थिएन। यो मेरो करिम गीतबाट दाईहरूले, आदरणीय दाजु चन्द्र शर्मा दाई अनि अमृत दाई अनि सबैजना आयोजकज्यूहरूले चाहिँ मेरो यो अहिलेसम्म गरेको सङ्घर्ष अनि स्रष्टालाई चाहिँ एउटा सम्मान गर्नुभएको छ। मलाई एकदमै धेरै खुसी लागिरहेको छ। दाईहरू लगायत सम्पूर्ण आयोजक समितिलाई चाहिँ मैले एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, अब आयोजक टिम यहाँ हुनुहुन्छ, आफ्नैले गाएको गीत पनि रहेछ होइन, सँगसँगै अरूले गाएका गीतहरू पनि छन्। तिजको कुनै पनि अवार्ड तिजको मात्रै नभनौँ, पछिल्लो समयको अवार्डहरूमा अलिक बढी विवाद पनि हुने गर्छन्, आफ्नालाई बढी दिए अथवा पैसालाई बढी दिए, पैसाले बढी दिए भन्छन्। यो भनाइ पनि तपाईँहरूलाई कहीँ न कहीँ यतिकै पनि लेख्नेवाला छन् दर्शकले, नबुझी नबुझी पनि होइन, यो भनाइको एन्सर पनि दिनु होला। सँगसँगै यो तिज कस्तो तिज हो अनि 2081 भन्दा योभन्दा अगाडि पनि गर्नुभएको थियो कि थिएन, के के थियो?
धन्यवाद छ। कार्यक्रम हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार छ। मेरो पनि
मेरो पनि।
सबभन्दा पहिला अब आयोजकज्यू यहाँले भन्नुभयो, खासमा चाहिँ हामी आयोजक होइन, यो संस्था यो चाहिँ राष्ट्रिय लोक सांस्कृतिक सङ्घले आयोजना गरेको यो अवार्ड हो। त्यसमा चिनारी टाइम्स पनि सहकार्य गरेको अवार्ड हो। त्यसको चाहिँ शान्त शिशिरजी त्यसको पूर्व निर्देशक हुनुहुन्छ र यो अवार्ड गर्ने जमर्को चलिसकेपछि उहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ र एउटा तिजको एउटा अवार्ड गरौँ भनेर उहाँहरूले एउटा बसाइ चलिरहेको बेलामा मलाई पनि बोलाउनु भयो। र मेरो चाहिँ सुझाव चाहिँ के रह्यो भने अवार्ड गर्न पछिल्लो समयमा जुन किसिमले अवार्ड भइरहेछन्, तपाईँले चारैजना गायिकाहरूले चन्द्र दाई, अमृत दाई भनेको सुन्नुभयो। चारैजना होइन, आज अवार्ड पाउने 35जनाले चन्द्र दाई, अमृत दाई, फलान दाई भन्नु। यसोडी चाहिँ खासमा नयाँ प्रयोग चाहिँ के गर्न खोजेको भने उहाँहरूले अवार्ड गराउन दाई एउटा भनेर तपाईँ पनि टिममा रहिदिनु पऱ्यो, तपाईँले सल्लाह दिनु पऱ्यो भनिसकेपछि एउटा सल्लाह चाहिँ के भयो भने आदरणीय गिरिराज उपाध्याय दाईलाई पनि बोलाइयो, केही त्यस्तो व्यक्तित्वहरूलाई पनि बोलाइयो र अवार्डै गर्नुहुन्छ भने यो 5जना निकालेर फेरि भोट हालेर फेरि प्रतिस्पर्धा गरेर अनि अर्काले अर्कालाई छानेर यसै पनि अवार्डको चाहिँ प्रक्रिया 5वटामा कसका भोट बढी आए, तपाईँ 5वटा गायिका के को आधारले मापन गर्नुहुन्छ? खास मैले चाहिँ के सल्लाह दिएको भने यो टप 5 ननिकाल्नुहोस् होइन, जसले सबै चिज त हामी गर्न सक्दैनौँ, विष्णु माझीलाई दिन मन थियो अब हामी सक्दैनौँ होइन, अरू अन्य चिजहरूलाई दिनु मन थियो हामी सक्दैनौँ। हामीले के गर्यौँ भने जसले जसले कर्म गर्नुभएको छ उहाँहरूले अवार्ड होइन, यो सम्मान, सम्मान स्वरूप यो सम्मान चाहिँ अवार्डको रूपमा पाउनुपर्छ। म तपाईँलाई उदाहरण दिउँ, मैले अघि कार्यक्रम चलाउने बेला पनि भने होइन, उहाँले एउटा इन्करेज अवार्ड पाउनुभयो, प्रोत्साहन अवार्ड पाउनुभयो। यो तिजमा उहाँले आफै लय बनाउनु भयो, आफै शब्द गर्नुभयो, आफै गाउनुभयो, भिजुअलमा पनि मिल्ने भयो, उहाँले 80% आफै डाइरेक्सन यस्तो बनाऊ भनेर गर्नुभयो होइन, आफै पैसा खर्च गर्नुभयो र उहाँले एउटा गीत निर्माण गर्नुभयो, करिब करिब 5-6 लाख खर्च गरेर साहस लिएर गीत निर्माण गर्नुभयो। त्यो स्वरूप हामीले उहाँलाई एउटा भोलि पनि अब यो मात्रै होइन, अब लोकदोहोरी पनि त्यस्तै गर्नुहोस्, अर्को पनि त्यस्तै गर्नुहोस् भनेर प्रोत्साहन गर्नलाई एउटा अवार्ड प्रदान गरेको, सम्मान गरेको। अब तपाईँले भन्नुभयो हामी दुईजनाले गाएको, उहाँहरू दुईजनाले गाएको, उहाँहरू 3 वर्ष लगातार श्रीदेवी देवकोटा र मिना लामाको जोडीले 3 वर्ष लगातार गीत गर्नुभएको छ, लगातार 5-5 लाख खर्च गर्नुभएको छ, 15-17 लाख रुपियाँ इन्डस्ट्रीमा कन्ट्रिब्युसन गर्नुभएको छ। तपाईँहरूलाई बिचरा प्रोत्साहन होस् है, अझै गर्नुहोस्, अझै राम्रो गर्नुहोस् भनेर हामीले यो सम्मान गरेको। अब मन्जुजीलाई तपाईँ देख्नुभयो, पछिल्लो समय धेरै देखिनुहुन्न तपाईँ, मन्जुजी गीतसँग धेरै देखिनुहुन्न, तर यसरी बिचरा मौलिक गीत पस्कनुभयो धेरै लामो ग्यापपछि, यति लामो ग्यापमा आएर पनि तपाईँले गर्नुभयो। तपाईँलाई पनि यो नापेर जोखेर भोट हालेर त्यस्तो होइन भनेर एउटा सम्मान स्वरूप उहाँलाई प्रदान गऱ्यौँ। रामप्रसाद उपाध्यायजीलाई हामीले गायकको रूप अवार्ड प्रदान गऱ्यौँ, रामप्रसाद खनाललाई दाईलाई हामीले सम्मान गऱ्यौँ, कोपिला गौतम क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँलाई सम्मान गऱ्यौँ, केही नायकहरू केही नायिकाहरूले सम्मान पाउनुभयो। अब गायकीको हिसाबले रामप्रसाद उपाध्यायजीको गीत अहिले पनि तपाईँको 30-35 लाख चाहिँ गीत गाएको छ होला, त्यो माथिको तर एउटा बाहिर मोफसलमा बसेर एउटा गायकले राम्रो गर्छ भने किन प्रोत्साहन नगर्ने भनेर कुनै पनि प्रतिस्पर्धा नगरेर एउटा टिमले छानेर प्रोत्साहन गरेका सम्मानहरू हुन्। अब यसलाई जसरी बुझ्दा पनि हुन्छ, जसरी बुझ्दा पनि हुन्छ यसलाई होइन। त्यसले गर्दाखेरि यो चिनारी टाइम्सले पहिलो प्रयास गरेको हो। म तपाईँलाई उदाहरण दिउँ, समाजमा कर्म गरेका, शकुन्तला थापाजी इटलीमा बस्नुहुन्छ, नेपाल आउनु भएको अवसरमा एउटा प्रोत्साहन गरौँ। सङ्गीता थापाजी अमेरिका बसेर आएर गीत सङ्गीत फेरि 3-4 लाख लगानी गर्नुभयो, त्यो पनि एउटा सम्मान प्रोत्साहन गरौँ भनेर समग्र रूपमा सल्लाह लिनुभएको थियो। र अमृतजी यसको कार्यक्रम संयोजक, बबिता श्रेष्ठ यसको अध्यक्ष, यहाँहरूले दिएको जिम्मेवारी वहन गरेको।
ओके, अमृत सरलाई जस्तो अमृत सर, मैले यो अवार्डकै कुराकानी गर्दाखेरि जस्तो अहिले उहाँले भनिरहनु भयो कोही बाहिरबाट आउनु भएको छ, कोही वर्षौँदेखि गर्नुभएको छ, त्यो प्रोत्साहन गरौँ, यो क्षेत्र नछोडोस् भनेर गरेको जस्तो पनि देखिन्छ।
अमृतजीले केही भन्नु?
एउटा कतिपय अवार्डहरू चाहिँ भोट गर्न लगाएर गरिन्छ, भोट पनि फेरि अहिले आफैले आफैले हाल्न मिल्छ होइन। अब यो भोटको चाहिँ त्यो कारणले पनि नराखेको हो कि, र कतिपयले भन्लान् मेरो गीत पनि राम्रै थियो, मैले पनि वर्षौँदेखि गरिरहेको थिएँ, तर म त परिनँ भन्ने पनि भेटिहाल्नु।
सर्वप्रथम त पुनः एकपटक सञ्चार क्षेत्रबाट, त्यसै गरी पत्रकारिताको क्षेत्रबाट हामीलाई सुनिरहनु हुने, हामीलाई हेरिरहने सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै चिज त हाम्रो गीत सङ्गीतको कलाकारिता क्षेत्रमा निरन्तर क्रियाशील रहनुहुने हाम्रो आदरणीय दाइ चन्द्र शर्माबाट यहाँहरूलाई धेरै कुराहरू जानकारी भइसक्यो। मैले सकेसम्म ठुलो स्वरमा र चिच्याएर भन्ने एउटै मात्रै शब्द, हाम्रो संस्कृति र हाम्रो संस्कार यति फितलो हुँदै गयो, यति अल्मलिँदै गयो, अहिले मान्छेहरूले घरै पछि र दिनै पछि जस्तो अवार्ड हामीले गरेको देख्छौँ। यति म्युजिक अवार्ड पनि हामीले भोलिदेखि निरन्तर धेरैवटा अवार्ड देखेका छौँ। यसको मेन उद्देश्य भनेको हाम्रो कलाकारिता क्षेत्रलाई चाहिँ हाम्रो संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने नारा भए पनि अमेरिकाको ग्रिन कार्डको लागि, क्यानाडाको ग्रिन कार्डको लागि, अस्ट्रेलियामा जानको लागि किनबेचको छ, मूल्य तोकेर काम गर्ने अवस्था आएको छ। तर हामीले अब त्यो मूल्य तोक्नको लागि चाहिँ टप 5 पनि निकालिदिनु पर्ने होइन, टप 5बाट पनि कतिपयलाई नोमिनेसनको प्रमाणपत्र पनि सो गर्नुपर्ने भएको हुनाले ल है यसो गर्न पनि मिल्छ है भनेर भनिदिनु पर्ने। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हाम्रो क्षेत्रमा काम गर्ने, विशेष गरी अहिले तिजको जुन अवार्ड छ, तिजको क्षेत्रमा लामो समयदेखि निरन्तर लाग्ने, जसले कोही मफसलमा भए भ्यालीभन्दा बाहिर रहेर पनि गीत सङ्गीतलाई अगाडि बढाइराखे, कसैले चाहिँ लामो समयदेखि तिजमा लागेका छन्, त्यसबाट बेनिफिट केही छैन। अब यहाँ भाइरलको जमाना भइसके पछाडि अलिकति भल्गर जसले शब्द प्रयोग गर्छ उसको चिज भ्यू बढी जाने। अब अरू मौलिकताको हेर्ने हो भने हजारमा जाने भएपछि उनीहरूलाई चाहिँ हतोत्साही हुने, अर्को पटकदेखि गीत सङ्गीत छोडौँ कि भन्ने, गीत सङ्गीतबाट वितृष्णा लाग्ने, यी खालको चाहिँ वातावरण बनिरहेको अहिले हाम्रो सांस्कृतिक क्षेत्र छ, साङ्गीतिक क्षेत्र छ। यसर्थ हामीले चाहिँ ती चिजहरूलाई जो मान्छेहरूले निरन्तर लागिरहनु भएको छ, केही प्राप्तिको लागि भन्दा पनि साँच्ची नै संस्कृतिको लागि, साङ्गीतिक क्षेत्रको लागि, यसलाई धनी बनाउनको लागि रहनु भएको छ, त्यसलाई तपाईँ हामी जतिको मान्छेले अलिकति उजागर गऱ्यौँ, उत्प्रेरणा दियौँ भने कम्तीमा पनि यसलाई निरन्तरता प्राप्त हुन्छ भनेर चाहिँ राष्ट्रिय लोक सांस्कृतिक सङ्घ, त्यसै गरी चिनारी टाइम्स, यो संस्था दुईवटा भए पनि यसमा चाहिँ अग्रज दाईहरू चन्द्र शर्मा, योग्यराज उपाध्याय लगायतका विभिन्न सीता थापा, सुभाष केसी जस्ता मान्छेहरूलाई चाहिँ जोडेर हामीले एउटा कार्यक्रम गर्ने जमर्को गऱ्यौँ। र कुरा त काटिहाल्छन्, राम्रा चिजको पनि कुरा काट्ने गर्छन्, नराम्रो पनि छन्, तर हामीलाई सहन सक्ने क्षमता पनि छ, किन हामी निर्दोष छौँ, एकदम क्लियर छौँ। जो जसले प्राप्त गर्नुपर्ने थियो प्राप्त गर्नुभयो। जस्तो अघि नै दाइले भन्नुभयो, जानकी बहिनीले एउटा चाहिँ आफै एउटा सामान्य त छोरी मान्छेले सृजना गर्न सक्दैन, उसले गाउँछ मात्रै होइन, गाउन पनि अभिनय गर्दाखेरि पनि आफ्ना पोसाकहरू भन्दाखेरि पनि बढी छाडापन देखाएर पनि हिट हुने, तर जो बहिनीले गर्नुभयो आफै सङ्गीत गर्ने, आफै गीत लेख्ने, आफै गाउने, आफै निर्देशन गर्ने, आफै अभिनय गर्ने, त्यो एउटा कला, मल्टी ट्यालेन्ट सबै मान्छेसँग हुँदैन। युगलको हिसाबले अघि दाइले धेरै चिज भनेको मैले दोहोऱ्याउँदा राम्रो पनि भएन। जो जति हामीले 29वटा ट्रफी आज बाँड्यौँ, यो 29वटा जना उत्कृष्ट छन्, एकदमै गीत सङ्गीतको क्षेत्रमा निरन्तर क्रियाशील छन्, उहाँहरूले प्राप्त गर्नुभयो। सबैलाई म हार्दिक बधाई, शुभकामना, यो क्षेत्रमा फेरि पनि क्रियाशील रहनको लागि म शुभेच्छा पनि प्रदान गर्न चाहन्छु।
ओके, यो त एउटा अवार्डको कुरा भयो।
चिनारी टाइम्सको हाम्रो अध्यक्ष पनि हुनुहुन्छ यहाँ, हाम्रो शान्त शिशिरजी।
आगामी ओके ओके अध्यक्षजीबाट केही कुरा लिइहाल्नु पहिले सुरुमै। भन्दै थियो हामीले अवार्डहरू एकदम विवादित हुन्छन् होइन, किनबेच हुन्छ भन्ने कुराहरू धेरै छ होइन। अब तपाईँ कतिको चोखो हुनुहुन्छ यो कुरामा? भोलि बजारमा नसुनियोस्, आफूलाई राम्रो जसले नै भन्छ हेर्नु होइन, यहाँ पनि भन्दै हुनुहुन्छ भर्खर, तर भोलि बजारमा केही कुरा नसुनियोस्, मलाई त 10,000 मागेको थियो, 15,000 मागेको थियो, 20,000 मागेको थियो भने कतै पनि नसुनियोस् होइन, र कुनै पनि गुनासो नआओस्, साँच्चै नै राम्रै मान्छेलाई दियोस् भन्ने सुनियोस्, हामी त्यो चाहन्छौँ। विवादित परिँदैन नि यो प्रश्न गरौँ।
नमस्कार सबै आर्टिस्ट खबर लगायत सम्पूर्ण चाहिँ मिडिया साथीहरूमा सबैलाई नमस्कार। अब यो के छ भन्दाखेरि हामीले चाहिँ यो एउटा मेरो चाहिँ चाहना इच्छा, मैले चाहिँ यही कामहरू गर्दै गरिरहेँ, तर चाहिँ यो अवार्ड कार्यक्रम एउटा कार्यक्रम चाहिँ पनि इभेन्ट गरौँ भनेर लागेको हो। अब यसमा चाहिँ पैसा लिएर अथवा चाहिँ बेचेको भन्ने चाहिँ होइन सर, त्यो चाहिँ हँदै होइन, त्यस्तो गरेको छैनौँ पनि। हामीले चाहिँ जस्तो चाहिँ विभिन्न ठाउँबाट आएर चाहिँ क्रियाशील, कति क्रियाशील हुनुभएको छ, धेरै टाइमसम्म चाहिँ यो क्षेत्रमा लागेर चाहिँ आउनुभएको स्रष्टा, गायक, मोडेल सबै उहाँहरूलाई चाहिँ हामीले चाहिँ अवार्ड प्रदान गरेका छौँ।
त्यस्तो चाहिँ हामीले गरेको भन्ने चाहिँ नआउला।
नआउला र नआओस् पनि। र अब यहाँनिर लगभग धेरै अग्रजै व्यक्ति हुनुहुन्छ, गीत सङ्गीतमा लामो समय, विशेष गरी अझै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष समेत भइसकेपछि चन्द्र सरलाई केही कुराहरू प्रश्न गर्नुपर्छ। त अहिले यही अवार्डकै विषयमा राम्रो गर्नेलाई त खोजी खोजी लिन आऊ भन्ने हो नि त अवार्ड, होइन? हामी पनि छौँ देऊ भन्नेलाई दिनुभन्दा राम्रो गर्नेलाई खोजी खोजी। अहिले कुरा आयो, प्रसङ्ग आइहाल्छ विष्णु माझीको। विष्णु माझी अहिले सर्वाधिक यो गीतमा के अरे यो तिजमा राम्रो गीत ल्याइदिएर राहत मिल्यो भन्नुहुन्थ्यो, वर्तमान अध्यक्षले पनि ऋणै लगाइदिनु भयो भन्नुभएको छ, होइन, राम्रो गीत ल्यायो भनेर। उहाँलाई अवार्ड दिन सकिन्थ्यो, उहाँ आउने सार्वजनिक नभए पनि उहाँका श्रीमान त तपाईँहरूले भेटिरहनुहुन्छ, उहाँको श्रीमानलाई अथवा त्यो गीतका सर्जकलाई सुन्दरमणि अधिकारी लगायत उहाँको फ्यामिली त कोही हुनुहुन्थ्यो होला, किन उहाँलाई चाहिँ खोजिएन अथवा यसरी नै हजुरहरूले पनि नदिने उहाँहरू पनि आउनु नखोज्ने भएर पनि सार्वजनिक नभएको कहिले पनि?
मैले तपाईँलाई दुईवटा कुरा भन्छु। यो चिनारी तिज म्युजिक अवार्ड चाहिँ गर्ने भन्ने निर्णय भयो। चार पाँचजना यसो बसियो होइन, चार पाँचजना बस्ने बेलामा एउटा यस्तो गीत छानौँ न त, यो वर्षको लोकप्रिय गीत छानौँ, चर्चित गीत छानौँ भन्ने कुरा होइन। मैले काली पसमकी पनि चर्चित छ नि भने होइन, मैले भने। अनि मेरै छेउमा बसेको अग्रज गायक प्राज्ञज्यूले चाहिँ के भन्नुभयो भने चर्चित केलाई भन्नुहुन्छ तपाईँ? चर्चित भनेको धेरै चर्चा पाएको त हर हर महादेव हो नि भनेर उहाँले टिकटक खोलेर सर केलाई भन्नुहुन्छ चर्चा? टिकटकमा यति गयो यति गयो, अनि त्यसलाई तपाईँ चर्चा भन्नुहुन्न, चर्चाको मापन गर्नुहुन्छ तपाईँ भन्नुभयो। उहाँले तर्क दिनुभयो, मैले तर्क जोडेँ, ल त्यसो भए हर हरलाई दिने भनेर हामीले हर हर महादेवलाई यो वर्षको चर्चित गीत भनेर दियौँ। अब त्यो चर्चा भयो भएन, कति चर्चा छ, अब तर्क वितर्क दिने जिम्मा दर्शकहरूको एउटा पाटो। म सयत्र नेपालको कार्यक्रम निर्देशक हुँदा मैले पहिलोपटक आजभन्दा 4 वर्ष अगाडि राष्ट्रिय नाचघरमा मौलिक तिज गीत प्रतियोगिता र मौलिक तिज अवार्डको आयोजना गरेको थिएँ। म संयोजक थिएँ, सबै त्यसमा सहभागी हुनुहुन्थ्यो। त्यो बेला हामीले बहिनी विष्णु माझीलाई सम्मान अर्पण पनि गरेका थियौँ। सुन्दरजीलाई बहिनी आउनु भएन, सुन्दरजीलाई लगेर त्यो सम्मान हामीले उपलब्ध गराएका थियौँ अनामनगर अफिसमा। पछि बहिनीले धन्यवाद भनेको छ है दाई भनेर सुन्दरजीले पनि सन्देश ल्याउनु भएको थियो होइन। अब अहिले मैले विष्णु माझीका बारेमा म त्यस्तो धेरै बोल्ने पक्षमा किन छैन भने नि, कहीँ न कतै न कतै विष्णु माझीसँग सङ्गत नगरेको मान्छे अनि हाम्रो गीत सङ्गीतमा चाहिँ कोही पनि छैन। हेर्नुहोस्, तपाईँ उता श्रीदेवीलाई सोध्नुभयो भने हाम्रो गाउँको हो नि पाल्पा कि भन्नुहुन्छ उहाँले। यही कार्यक्रममा रामप्रसादजीले अघि हामी सँगै गीत गाएको छौँ भन्नुभयो होइन। यही कार्यक्रममा अर्कोले मेरो त अस्ति नै रेकर्डिङ भेट भएको छ भन्नुहुन्छ उहाँले, हामी पनि भेट भएको थियौँ भन्नुहुन्छ उहाँले। सबै एउटै क्षेत्र भएको भएर हामी कहीँ न कहीँ विष्णु माझीसँग जोडिएका छौँ। अब मैले उहाँले गीत गाएको धेरै प्रतियोगितामा जज गरेको छु, धेरै प्रतियोगितामा निर्णय गरेको छु होइन। म प्रतियोगी भएर आउँदा यसलाई समग्रमा हजुरले भने अवार्ड दिन सकिन्थ्यो नि, अवार्ड किन नदिएको भन्ने विषयमा चाहिँ अवार्ड चाहिँ हामीले प्रदान गरेका छौँ भनेर गरिदिनका निम्ति गरिदिने मात्रै पनि होइन। हामी को यो राज्यले यत्र नातिकाजी पुरस्कार गर्छ, यत्र जनसेवा श्री पदक दिन्छ, यो राज्यले चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार दिन्छ। तपाईँ एकचोटि यो बुम राज्यतिर तेर्साएर किन संस्कृति मन्त्रालयको राष्ट्रिय प्रतिभा पुरस्कार विष्णु माझीले पाउनुहुन्न भनेर सचिवज्यू कहाँ कहिले कहिले लैजानु न, संस्कृति मन्त्रीज्यू कहाँ कहिले कहिले लैजानु न हजुरले होइन। राज्यले खोज्यो भने विष्णु माझीले निकाल्न सक्दैन, 2 मिनटमा निक्लिन्छ।
राष्ट्रपतिको सम्मान पाउँदाखेरि पनि उहाँ जानु भएन होइन?
होइन, राज्यले खोज्नै सकेन नि, राज्यले खोजेर निकाल्न सक्दैन विष्णु माझीलाई, 1 मिनट निकाल्न सक्छ होइन। राज्यलाई पनि के डर छ भने कसैको स्वतन्त्रमाथि कोही देखिन चाहन्न भने उसको स्वतन्त्रता हो, उसको व्यक्तिगत कुरा हो होइन। अघिल्लोपल्ट विज्ञप्ति सिज्ञप्तिहरू हामीले नै निकाल्यौँ, एउटा विज्ञप्ति ननिकाल्ने टोलीले कसो गरे होइन? संविधान भनेर गृहमन्त्री भेट्ने भनेर कसरी धम्कायो हामीलाई, यहाँ छुन मिल्छ? अहिले मैले तपाईँलाई चाहिँ राम्रो तरिकाले मैले हजुरलाई अहिले चाहिँ हजुरको बुवाको शिर भनेर मैले हजुरलाई चाहिँ हाम्रो चाहिँ गोपीजीको बुवाको शिर भन्यो भने एलिनाले अहिले तेरो बाउको टाउको भनिदिने कुरा गर्नुहुन्छ। कुरा त एउटै हो नि, हजुरको बुवाको शिर भनेर म भन्छु, उहाँले तेरो बाउको टाउको भनेर सोध्दैन होइन। कुरा एउटै होइन, भाषा एउटै होइन हजुरको। त्यसले गर्दाखेरि यो जम्मै जमातले गीत सङ्गीतको ठेक्का ल्याएर जम्मैले विष्णु माझीको ठेक्का ल्याएछन्, जम्मैले अर्काको, त्यो नगरौँ, उहाँलाई स्वतन्त्र रूपमा जिउन दिउँ, गीत निकाल्न दिउँ, आनन्दले अवतार गर्नुभएको छ होइन। यो जमानामा एउटाले लेख लेख्छ तपाईँको चाहिँ बन्धक बना, यो जमानामा बन्धक हुन्छ, एक सेकेन्डमा म अन्यायमा छु भनेर एउटा मेसेज आयो भने लाठी भाला लिएर जान्छ नि जम्मै टोली कुनै।
बन्धक नै होइन नि, बन्धक भए त गीतै हुन्थेन नि, उहाँको गीतै आउँथेन नि, त्यसलाई बन्धक भन्न मिल्दैन होइन।
त्यसले गर्दाखेरि त्यो जम्मै ठेक्का नल्याउँ। तपाईँहरू जस्तो सफल सञ्चारकर्मीलाई पनि चिन्ता छ, हामीलाई पनि चिन्ता छ, सुन्दरजीको एउटा सपना पनि छ होइन। धेरै पटक पारिवारिक भेटघाटमा सुन्दरजीले एकचोटि चाहिँ टुडी खेलमा के अरे रङ्गशालामा एउटा इन्डियाबाटै एउटा स्टेज ल्याएर त्यो बिच सेन्टरमा स्टेज ल्याएर एउटा विष्णुको एकल साज गर्ने एउटा ड्रिम छ दाइ भनेर धेरै पटक भन्नुभएको छ, अध्ययन पनि गरिरहनु भएको छ होइन।
बन्धक भए त गीतै आउँदैन होइन।
नेपालमा नयाँ प्रयोग गरेर रङ्गशालामा एउटा मलाई एउटा चाहिँ एकल साँझ गर्ने रहर छ दाइ, ड्रिम छ भन्नुभएको छ। त्यो दिन छिट्टै आउला। अनि त्यो बेला तपाईँ हामी यसै गरी सर गएर अन्त जाँदाखेरि 500को 200को टिकट काट्ने, हामी 5-5 हजारको 10-10 हजारको टिकट काटेर अनि हाम्रो चेलीलाई हेरौँला, सार्वजनिक गरौँला। किन आत्तिनु भएको छ भने तपाईँ होइन सुन्दरजीले योभन्दा पहिला धेरै पटक चाहिँ विष्णुको एउटा चाहिँ रङ्गशालामा नेपालको प्रत्येक ठाउँमा एउटा एकल साँझ चाहिँ गर्ने हो दाइ, एकल साँझ गर्ने बेला उसलाई सार्वजनिक गर्ने हो भन्ने कुरा चाहिँ उहाँले मसँग व्यक्तिगत रूपमा गर्नुभयो।
यो आधिकारिक कुरा हो, यो साँझ गर्ने
त्यसलाई फेरि ट्याक्क काटेर फेरि हजुरले फेरि आधिकारिक भन्नु नहालिदिनु होला, ठर्लक्कै गाली खानुहुन्छ होइन।
जस तपाईँले उहाँले भन्नुभएको हो।
त्यसले हामी चाहिँ पारिवारिक कुरा 2-3 वर्ष अगाडि हुँदा एउटा यसरी चाहिँ प्रस्तुत गर्दा कस्तो होला दाइ भन्ने विषय चाहिँ उहाँले गर्नु।
ल, thank you.
तपाईँले भन्नु जस्तै अब व्यक्तिगत कुरा हो होइन, सार्वजनिक हुने नहुने, तर कोही पनि सर्जकलाई दुःख पऱ्यो भने त तपाईँ लगायत सबैजना छँदै हुनुहुन्छ।
Thank you एकदमै
तपाईँले भन्नु जस्तै अहिलेको प्रविधिको समयमा त्यसरी बन्धकै भएर सायदै कोही बस्दैन, भएको भए तपाईँहरूलाई खबर गरिहाल्नुहुन्थ्यो होला। उहाँले पनि भन्नुभएको छ केही समय अगाडि म आफ्नो खुसीले बसेको हुँ भनेर।
एकदमै।
एनिवे सबै दर्शकको चाहना हुन्छ।
त्यसैमाथि पनि एउटा लाइन हजुरलाई म मेरो अन्तिम लाइन चाहिँ के हो भने अब यो फेसबुकको विद्वानहरू पनि हाम्रो क्षेत्रमा धेरै भए होइन, न्यायाधीशहरू पनि हाम्रो क्षेत्रमा धेरै भए होइन। अब अहिले जोडेर चन्द्र शर्मा र अमृतले बेचिदियो भनेर लेखिदिन्छन् होइन। अब यी चेलीहरूलाई के बेच्नु छ यो अवार्ड, यो तपाईँको चाहिँ के दिनु छ, एउटा सम्मान गर, ऊर्जा गर भनेर एउटा चाहिँ मटन चुलोको हाउसलाई मटन चुलोलाई खाजा खुवाइदियो भनेको छ, एउटा चाहिँ तपाईँको दर खुवाइदियो, एउटा तपाईँको चाहिँ राइज नेपाल डेकोरलाई दरको पैसा तिर्देऊ भनेर दर खुवाएछौँ। के गर्नु छ बिचरा होइन। यो गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ हाम्रो क्षेत्रमा यो एउटा पनि निर्देश गर्ने राज्यले अलिकति कर्याक्क पार्ने हो भने चाहिँ यो राज्यतिर अलिकति गुनासो चाहिँ छ क्या। यो राज्यले चाहिँ अलिकति नियमन गरिदियो भने हामी सबै एकदम राम्रो हुन्थ्यो भन्ने विषय।
ओके, अघि हामी मिलेसम्म गीत गाउँछौँ भनेको थियौँ, अब अन्तिम अन्तिममा गयो, अब
Thank you. एकदम गीत गाउने।
ल यता अब चेलीबेटीले गाउने तिजको भएको कारणले गर्दाखेरि ल हजुरहरूले चेलाबेटा हामी।
अलिक नजिक गएर सेलिब्रिटीलाई राखौँ नि त अब। ल सेलिब्रिटीलाई मात्रै राख्छौँ अब त्यसो भए।
ल जानकीबाट सुरु।
होइन होइन, उता पहिला दिदीहरूको।
ल दिदीहरू काँक्री झालैमा।
ल दिदीहरूबाट।
त्यसो भएदेखि यसपालिको यो काँक्री झलैबाट।